विद्यार्थीहरू बर्खाको समयमा बस्न सक्ने छानोको व्यवस्था नभएकाहरू पनि छन्। समग्र हामीले यो नगरपालिकाभित्रको यहाँको माविलाई मात्र हेरेर हुन्न, विकटका दूरदराजका स्कुलहरू हेर्ने हो भने बस्न सक्ने स्थिति पनि छैन विद्यार्थीहरूले। अहिले निरन्तर मूल्याङ्कनले पनि एउटा शिक्षा प्रणालीलाई कमजोर बनाइदिएको छ जस्तो लाग्छ। त्यतिखेर 5 कक्षा पास गरेको, एसएलसी पास गरेको जुन दक्षता हुन्थ्यो त्यसमा अहिले कमजोरी आएको जस्तो महसुस हुन्छ मलाई, किनभने निरन्तर शिक्षाले पनि फेल नगर्ने छ, कोरोना पासका कुराहरू पनि आएका छन्। छोरीहरूलाई पढ्नुहुन्न भन्ने मान्यता थियो। त्यतिखेर केटी साथीहरू पढ्ने कमै हुन्थे हाम्रो पढ्ने बेला। अनि त्यतिखेर पढ्ने परिवेश पनि थिएन। जसरी हामीले आफ्नो खर्च पर्च बोकेर 5 घन्टाको यात्रा बापत आफै बनाएर पकाएर खान सक्ने जुन स्थिति त्यतिखेर हाम्रो पुरुषहरूलाई हुन्थ्यो, त्यतिखेर लेडिजहरूलाई त्यो सम्भव थिएन।
कैलाश खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आठबीस नगरपालिकाको वडा नम्बर 5 हिजो पिपलकोट गाविस अहिले एउटा वडाको रूपमा सीमित भएको छ। के छ, कस्तो अवस्थामा हुनुहुन्छ, त्यहाँको शिक्षा अवस्थाको बारेमा बताइदिनुहोस् न।
आठबीस नगरपालिकाको विकटै भनेर चिनिने दैलेखको विकट एकदमै पिपलकोट गाविस कालीकोटसँगै जोडिएको, त्यसमध्ये पनि आठबीस नगरपालिकाको पनि विकट पिपलकोट, पहिलेको पिपलकोट गाविस अहिले वार्ड नम्बर 5 को वडा कार्यालय बनेको छ एउटा सिंह। त्यहाँको समग्र शिक्षा स्थिति हेर्ने हो भने कमजोर देखिन्छ। गुणस्तरीय शिक्षाको कुरा गर्छौँ हामी। अहिलेको टेक्नोलोजीसँग सम्बन्धित शिक्षाको उजागर हुन सकेको छैन।
पाठ्यपुस्तकको हिसाबले समयमै बालबालिकाले पाठ्यपुस्तक पाउँछन्?
पाठ्यपुस्तक समयमा उपलब्ध हुन सकेको छैन। यो वर्ष त समग्र देशभरि नै समयमा उपलब्ध हुन सकेन। यो भन्दा विगतका कुराहरूमा पनि समयमा उपलब्ध हुन सकेको थिएन।
समुदायमा पढ्नुपर्छ भन्ने धारणा छ कि छैन? कतिपय बेला मेरो छोराछोरी स्कुल गएपछि बिग्रिन्छ भन्ने एउटा मान्यता पनि थियो विगतका वर्षहरूमा। अहिलेको अवस्था कस्तो छ समुदायको? स्कुल पठाउने आफ्ना केटाकेटी अझ छोरीलाई विभेद गरिन्थ्यो, त्यो अवस्था जस्ताको तस्तै छ कि केही परिवर्तन भयो?
त्यो परिवर्तन भएको छ। छोरीलाई पढाउनुपर्छ भन्ने धारणाको विकास भएको छ। पढ्नुपर्छ भन्ने पहिले विगतको भन्दा अहिले धारणामा विकास भएको छ।
यहाँ पहिले कहाँ पढ्नु भएको, कति लाग्थ्यो समय स्कुल जान, त्यो तपाईँको पढाइको अनुभव भनिदिनुहोस् न।
हाम्रो विगत भने 2048 सालमा मैले कक्षा 5 पास गरिसकेपछि पैदल यात्रा मेरो घरदेखि कालिका मावि तिलेपाटामा गएर पढ्नु पर्थ्यो। त्यतिखेर हामीले घरबाट नै आफ्नो खाद्य सामग्री बोकेर त्यहीँ गएर आफूले पकाएर आफै दाउरा साउरा जम्मा गरेर पढ्नु पर्थ्यो। त्यतिखेर साह्रै जटिल अवस्था थियो।
अनि त्यतिखेरको पढाइ कस्तो तरिकाको पढाइ हुन्थ्यो त्यो त अलि अनुभव गर्नुभयो होला। अहिलेको समुदायको पढाइ र त्यतिखेरका पढाइमा भिन्नता के पाउनुभयो?
त्यतिखेर छोरीहरूलाई पढ्नुहुन्न भन्ने मान्यता थियो। त्यतिखेर केटी साथीहरू पढ्ने कमै हुन्थे हाम्रो पढ्ने बेला। अनि त्यतिखेर पढ्ने परिवेश पनि थिएन। जसरी हामीले आफ्नो खर्च पर्च बोकेर 5 घन्टाको यात्रा बापत आफै बनाएर पकाएर खान सक्ने जुन स्थिति त्यतिखेर हाम्रो पुरुषहरूलाई हुन्थ्यो, त्यतिखेर लेडिजहरूलाई त्यो सम्भव थिएन र त्यही छोरीहरूलाई पढ्नुहुन्न भन्ने मान्यता थियो। अहिले त्यसमा परिवर्तन भएको छ। र अर्को कुरा त्यतिखेर विद्यालयको एकदमै कम विद्यालयहरू थिए। मावि पढ्नको लागि एउटा मात्र आठबीस नगरपालिकामा त्यो तिलेपाटा नै मात्र थियो।
भनेपछि एउटा मात्रै मावि, त्यो पनि 4-5 घन्टामा हिँडेर पढ्न जानुपर्ने।
हजुर।
अब अहिले त्यो अवस्थाको शिक्षा प्रणाली र अहिलेको शिक्षा प्रणालीमा के फरक पाउनुहुन्छ?
त्यतिखेरको शिक्षा प्रणाली अहिले निरन्तर मूल्याङ्कनले पनि एउटा शिक्षा प्रणालीलाई कमजोर बनाइदिएको छ जस्तो लाग्छ। त्यतिखेर 5 कक्षा पास गरेको, एसएलसी पास गरेको जुन दक्षता हुन्थ्यो त्यसमा अहिले कमजोरी आएको जस्तो महसुस हुन्छ मलाई, किनभने निरन्तर शिक्षाले पनि फेल नगर्ने छ, कोरोना पासका कुराहरू पनि आएका छन्। गुणस्तरीयतामा कम आएको देख्छु म।
किन हुँदैन होला गुणस्तरीय शिक्षा?
गुणस्तरीय शिक्षा नहुने एक त विद्यार्थीले फेल हुनुपर्छ भन्ने पनि छैन। त्यतिखेर यदि फेल भयो भने के गर्ने भन्ने हुन्थ्यो। अहिले फेल हुनु पर्दैन, ग्रेडिङको आएको छ, जसरी पनि पास भन्ने एउटा त्यो सिस्टमले पनि ल्यायो। र अर्को कुरा अनुगमनको बाटो पनि कमजोर छ शिक्षामा।
अनुगमन भइरहेको छैन, त्यो भएर पनि गुणस्तरीय शिक्षा नभए हुनसक्छ।
स्थानीय सरकारले शिक्षामा कसरी हेरिरहेको छ? तपाईँहरूले के पाउनुहुन्छ? स्थानीय सरकारलाई सुझाव सल्लाह के हुन्छ त?
स्थानीय सरकारले एउटा समग्र 8-20 को शिक्षाको मापदण्ड तयार गरेर विज्ञहरू राखेर कहाँको कुन समस्या छ त्यो समस्याको समाधान खोज्ने, निश्चितमा पुरस्कारको र अनुगमनको पाटोलाई पुरस्कारको र दण्डको व्यवस्था नभएसम्म भन्न खोजेको कुरा काम गर्ने शिक्षकहरू, काम गर्ने कर्मचारीहरू र नगर्नेहरू एउटै ठाउँमा छन्। मैले अहिलेसम्मको शैक्षिक अनुभव हेर्दाखेरि कुनै सरहरूले अथवा शिक्षकहरूले, कर्मचारीहरूले ल यहाँ गएर यसले पुरस्कार पायो, काम गरेको छ, यसले काम गरेको छैन भन्ने खालको मूल्याङ्कन नभएर पनि हो। र अर्को कुरा भौतिक संरचनाको कमजोरी छ, अहिलेको टेक्नोलोजीसँग जान नसकेर पनि यो समस्या आएको हो।
भौतिक संरचनाको कुरा उठाउनुभयो, छैनन् भन्ने कुरा गर्नुभयो। भौतिक संरचना छैन भने त्यहाँ गुणस्तरीय शिक्षा पढाउनका लागि त्यो अवधारणै छैन भने कसरी अगाडि बढ्ला?
सबैभन्दा त भौतिक संरचनालाई नै पहिले पूर्ण गर्नुपर्छ र भौतिक संरचनाभित्र पनि नक्साङ्कनको कुरा आउँछ। विद्यालयको आफ्नो एरिया कति हो भन्ने कुराहरू पनि यकिन हुन सकेको छैन। योचोटि शिक्षामा नक्साङ्कनको विद्यालयको क्षेत्र, जग्गाको क्षेत्रको नक्साङ्कनको कुरा आएको छ कि जस्तो लाग्छ। र अर्को कुरा भौतिक कतिपय त के छ भने विद्यार्थीहरू बर्खाको समयमा बस्न सक्ने छानाको व्यवस्था नभएकाहरू पनि छन्। समग्र हामीले यो नगरपालिकाभित्रको यहाँको माविलाई मात्र हेरेर हुन, विकटका दूरदराजका स्कुलहरू हेर्ने हो भने बस्न सक्ने स्थिति पनि छैन। विद्यार्थीहरूले बर्खाको समयमा पुरै बस्ने ठाउँ नै हुँदैन, डेस्क बेन्चको त कुरा छोडौँ, बस्ने घरैसम्म नभएका, भवन नै नभएका पनि छन्। त्यो भएर पनि शैक्षिक उन्नति नभएको हो, एउटा मेन पार्ट हो त्यो हो।
अब बस्ने ठाउँकै समस्या छ भने विद्यार्थीहरू बेन्च डेस्कमा प्रयोग गर्नबाट विहीन छन् भनेपछि त्यहाँ त पक्कै पनि स्थानीय सरकारको ध्यान गएको छैन भन्ने बुझिन्छ।
हजुर हजुर।
तपाईँहरूले कस्तो पाउनु भएको छ? स्थानीय सरकारलाई कसरी घचघच्याउँदै हुनुहुन्छ र उसको नजर नपुग्नको कारण के होला?
स्थानीय सरकारको नजर चाहिँ नगएकै छ। किन भन्ने हो भने भौतिक संरचना कहाँ कस्तो छ भनेर मैले अघि नै भने नि, अनुगमनको पाटोलाई पहिलो प्राथमिकता दिनुपर्थ्यो। प्रत्येक टोल टोलमा, प्रत्येक विद्यालयमा कस्तो संरचना बनेको छ भनेर पहिले स्थानीय सरकार त्यहाँ पुग्न पर्यो, त्यहाँको मेन समस्याको समाधान खोज्नु पर्यो। त्यसपछि त्यहाँको शैक्षिक उन्नति नहुनुको कारणहरू खोजेर तथ्यहरू पत्ता लगाएर शैक्षिक उन्नतिको लागि अगाडि बढ्नुपर्छ। कमजोर पाटोलाई केलाउनुपर्छ, पहिले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। त्यो चाहिँ भएको छैन। अब अहिलेको कम्प्युटरको युगमा हामी भन्ने बेला कम्प्युटरको युग भन्छौँ, तर त्यहाँको संरचना केही पनि भवन नै बनेको छैन भने कम्प्युटरको कुरा कल्पना कसरी गर्ने?
अब के भन्नुहुन्छ त? यो स्थानीय सरकारलाई के भन्नुहुन्छ, केन्द्रीय सरकारलाई के भन्नुहुन्छ, प्रदेश सरकारलाई के भन्नुहुन्छ, इभन शिक्षा मन्त्रालयलाई के भन्नुहुन्छ त? यहाँका शैक्षिक गुणस्तरका लागि, यहाँका विद्यालयमा त्यो पढाइको वातावरण बनाउनका लागि, यसको सुधारका लागि के गर्नुपर्छ होला भन्ने लाग्छ?
सबै मापदण्ड एउटा तयार गरेर समग्रमा सामुदायिक विद्यालयकोहरूको लागि सबैभन्दा पहिले त्यहाँको भौतिक संरचना तयार हुनुपर्छ। काम भएको छ छैन भन्ने कुराहरू अनुगमनको बाटोलाई प्राथमिकता दिनुपर्छ, अनि मात्र समग्र शिक्षाको विकास अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
तपाईँको स्कुलमा कतिजना छन् स्टाफहरू?
हामीहरू 9 जना स्टाफहरू छौँ, एउटा कार्यालय सहयोगी, बाल विकास शाखा र अरू 7 जना टिचरहरू लगायत।
त्यसको रेखदेख त स्थानीय सरकारले गरे होला।
अनुगमन अहिलेसम्म भएको छैन हाम्रो स्कुलमा। समग्रमा शिक्षाबाट पहिले आरपी सरहरू भएको बेला जानुभएको थियो, त्यसपछि मेयर, उपमेयर त्यो बिचमा गएर विद्यालयमा समग्र मैले 3 वर्ष भयो प्रभाव भएको, गएर त्यहाँ के छ भनेर विद्यालयमा पुग्नु भएको छैन।
भनेपछि स्थानीय सरकारबाट कर्मचारीहरू अथवा शिक्षा शाखाबाट त्यहाँ कोही पनि पुगेको छैन।
हजुर, पुगे छैन। 3 वर्षको पिरियडमा भन्दैछु म। पहिले त पुग्नु भएको थियो आरपी सर, पछि अहिले 3 वर्षको पिरियडमा पुग्नु भएन।
हजुर, 3 वर्षसम्म अहिलेसम्म कोही पुगेको छैन। जनप्रतिनिधिहरूको व्यवहार कस्तो पाउनु भएको छ? यहाँको शिक्षा क्षेत्रलाई अझ उकासेर लैजानुपर्छ भन्ने भाषणमा त थुप्रै गरे सुनिन्छ त।
जनप्रतिनिधिहरू चुनावको बेला त पुग्नुहुन्छ त्यो क्षेत्रमा, चुनावभन्दा अघि पछि अघिल्लो पटक एकचोटि उपमेयर चाहिँ जानुभएको थियो त्यो सेनिटरी प्याडको कार्यक्रम लिएर, त्यसपछि कोही जानुभएको छैन।
हजुर, सेनिटरी प्याडको कार्यक्रममा के के गर्नुभयो त उहाँहरू?
वितरण कार्यक्रम गर्नुभयो।
हजुर, कसलाई वितरण गरे, के हो त्यसको खासमा उद्देश्य के थियो?
हामीहरू 6, 7, 8 को स्टुडेन्ट छात्राहरूलाई वितरण गर्नुभएको। त्यसको उपयोग ठिकै छ, त्यो त एउटा राम्रो बाटो पनि हो। कहिलेकाहीँ विद्यालय नआउने मिन्स भएको होला, नानीहरूलाई पर्ने समस्याको समाधान भएको छ। त्यो सकारात्मक राम्रै सन्देश राम्रो गर्यो त्यसले, निरन्तरता छ, त्यो ठिक छ।
त्यसले राम्रै सकारात्मक त्यो निरन्तरता छ कि
मिन्स भयो होला, विद्यालय नजाने जुन समस्या थियो त्यसको समाधान भएको छ, त्यो एउटा सकारात्मक बाटो हो।
विद्यालयमा सहज वातावरणमा विद्यार्थीहरू जाने वातावरण छ कि छैन?
वातावरण सहज छ, ठिकै छ, विद्यार्थीहरू गइरहेछन्। अब अन्य व्यस्तताका कारणले, बाटोको समस्याको कारणले, विद्यालयमा भौतिक संरचना कमजोर भएको कारणले गएर अब निरन्तर अध्ययन अध्यापनका कार्यहरूमा अवरोध भए पनि अरू जाने आउने वातावरण सहज छ।
हस्, व्यस्तताको बीच समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धेरै धेरै धन्यवाद। दैलेखको एकदमै विकट भनिने अाठबीस नगरपालिका, त्यसैमध्येको पनि पिपलकोट वार्ड नम्बर 5 मा कैलाश खबरको टिम आएर त्यहाँको आवाजलाई उठाइदिने र अगाडि सबै विश्वभरि जुन देखाइदिने प्रयत्न गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दछु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले अाठबीस नगरपालिका वडा नम्बर 5 पिपलकोटमा शिक्षाको अवस्था के छ भन्ने हिसाबले त्यहाँका प्रसँग हामीले कुराकानी गऱ्यौँ। आजको बसाइ यति नै। म पनि बिदा चाहन्छु। नमस्कार।